नमस्कार, आँखीझालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी दाउराको विकल्प र चुरे सडकबारे कुरा गर्नेछौँ। दाउरा बालेर खाना बनाउने हाम्रो परम्परा हो, तर समय बित्दै जाँदा सबै परम्परा सधैँभरि उचित नहुँदा रहेछन्। दाउरा बाल्नु मानव र वन क्षेत्रको समेत स्वास्थ्यको प्रतिकूल साबित भएपछि यसको विकल्प खोजिन थालेको छ। काभ्रे पलाञ्चोकको तेमाल क्षेत्र पुगेर विद्या राजपुतले तयार पारेको यो रिपोर्ट।
नेपालमा लगभग 52% जनता खाना पकाउनको लागि दाउरा प्रयोग गर्छन्। सरकारी तथ्याङ्क अनुसार परम्परागत चुलोको प्रयोग गर्दा वर्षेनी 22,841 जनाले ज्यान गुमाउने गरेका छन्। नेपाली समाजमा घरमा खाना पकाउने जिम्मेवारी प्राय महिलाको हुने हुँदा परम्परागत चुलोबाट निस्कने धुवाको कारण यसबाट महिला र आमासँगै रहने ससाना बालबालिका बढी प्रभावित हुने गरेका छन्। विद्युत आपूर्तिमा समस्या हुँदा नेपाली जनताले लामो समय लोड सेडिङको मार खेप्नु पर्यो। तर विगत केही वर्ष यता नेपालमा बिजुलीको उत्पादन बढ्दै गएको छ। परम्परागत चुलो खाना पकाउनको लागि बाध्यता हुँदै आए पनि अहिले यसको विकल्प पनि खोजिन थालिएको छ। सहरदेखि गाउँसम्म खाना पकाउनको लागि विद्युतीय चुलो एउटा स्वच्छ, स्वस्थ र भरपर्दो विकल्पको रूपमा देखिएको छ। बाँके, नुवाकोट, काभ्रे लगायतका जिल्लाका समुदायमा जनताले बिजुलीको माध्यमबाट चल्ने विद्युतीय चुलोको प्रयोग गर्न थालिसकेका छन्। काभ्रे प्लाञ्चोक स्थित बालुवा, तेमाल गाउँ लगायतका ठाउँमा सामुदायिक विद्युतीकरण संस्थाका सदस्यहरूले विद्युतीय चुलो प्रयोग गरेर परम्परागत चुलोबाट मुक्ति पाएका छन् भने यसले उनीहरूको दैनिक जीवन पनि सहज हुँदै गएको छ। तेमाल गाउँपालिका नारायणथानका 75 वर्षीय जम्बाल मोक्तान घरमा आफै खाना पकाउँछन्। परम्परागत रूपमा दाउरा र ग्यास दुवैबाट खाना पकाएको उनको अनुभव छ।
पहिला दाउरामा बनाउँथे है, त्यो पछि ग्यासमा बनायो। अनिखेर अहिले को के भन्छ चुलोको नाम मलाई आउँदैन है। अनि त्यो अहिले सजिलै छ। हामी दुईजनालाई बुढा र बुढी खानालाई 15 मिनटमा पकाउँदा पाक्दो रहेछ। अस्ति मासु पकायो है, दाल पकायो, तरकारी पकायो, त्यो तिन थोक, अब भात पकायो त्यति।
विद्युतीय चुलोको अनेकन फाइदा छन्।
घारी गुरी संसार लड्ने, काँडाले कोर्ने, दुनियाँ भोगेर दाउरा खोजेर ल्याएर पकाएर कति भोग्यो कति त्यो त अब त्यो दुःख त। आगो फुक्दाखेरि धुवाँ हुन्थ्यो, टाउको दुख्थ्यो, रिङ्गाटो लाग्थ्यो, कति गाह्रो हुन्थ्यो। अहिले धुवाँ पनि भएन, कालो भाँडा हुन्थ्यो दाउरा बाल्दाखेरि। अब आफैले महिलाले होइन त मस्काउनु पर्ने, अब महिलाले मस्काउँदा हात फुट्ने, कति गाह्रो हुन्थ्यो। अहिले त अब त्यो कालो पनि भएन, अब भाँडा कालोको समस्या भएन नि त। चिया पकायो अब एकछिनमै पाक्यो, खाना बनायो एकछिनमै पाक्यो, कति फाइदा कति फाइदा नि।
आगो फुक्नु झन्झट गर्नु परेन। अनि त्यस्तै हो, खाना बनाउन सजिलो सुलभ। अनि यस्तो थकान लागेको बेलामा नि खाना बसेरै खाना बनाउन सक्ने, अनि सानसाना नानी बाबुहरूले नि बनाउन सक्ने त्यसमा चाहिँ।
अजमरी विकास फाउन्डेसन, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपाल र रेडियो सगरमाथाले संयुक्त रूपमा थालनी गरेको विद्युतीय चुलोको बजारमुखी प्रवर्धन राष्ट्रिय अभियान अन्तर्गत तिमाल सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाले विद्युतीय चुलोको प्रवर्धन गर्न थालेपछि अहिले स्थानीयहरूले यसको माग गर्न थालेका छन्। भान्सा र भाँडा दुवै कालो नहुने र चुलोको आगो फैलिने डर नहुने हुँदा यो निकै सुरक्षित छ। परम्परागत रूपमा भन्दा विद्युतीय चुलो बढी किफायती हुने र पहुँचमा पनि सहज हुने हुनाले उपभोक्ताले धेरै फाइदा लिन सक्छन्।
विशेष हामीले हेर्ने हो भने चाहिँ त्यसको लागि विद्युतको कुरा गर्दा चाहिँ पावर सकेट राम्रो चाहियो, बस त्यति 7/22 सम्मको चाहिँ तार चाहियो हामीलाई। अरू इन्धनको तुलनामा चाहिँ सस्तो नै हुन्छ। ग्यासको कुरा गरौँ भने एउटा ग्यास ल्याउनको लागि हामीलाई बनेपादेखि ल्याउनु पर्ने हुन्छ। बनेपाको मूल्य 1400 छ भने यहाँ आउँदाखेरि 1600-1700, कुनै घरमा पुग्दा त 1800 पनि पर्न सक्छ, किनभने घर घरमा बाटो हुँदैन, गाडी जाने बाटो हुँदैन, मान्छेले बोकेर लानुपर्ने हुन्छ। त्यही भएर सस्तो अनि सजिलो पनि छ। अनि यो फेरि विद्युतबाट चल्ने भएको हुनाले आफ्नै देशको स्वदेशी इन्धन पनि प्रयोग हुन्छ।
तेमाल गाउँपालिकामा लगभग 5400 घरधुरीले विद्युत सुविधा उपभोग गरिरहेका छन्। तेमाल गाउँपालिकामा पहिलो चरणमा 540वटा घरमा विद्युतीय चुलो प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। तिमाल सामुदायिक ग्रामीण सहकारी संस्थाले 540 घरधुरीलाई विद्युतीय चुलो प्रयोग गर्न सक्ने विद्युत क्षमता रहेको जनाएको छ।
बत्ती मात्रै बाल्नु पर्दा त यी ठिकै थियो, धानी राखेको थियो। अहिले यो चुलोको कारणले गर्दाखेरि चाहिँ चुलोको माग पनि अलि बढ्दै गइराखेको अवस्थाले गर्दा त्यो मागले गर्दा अहिले भएको 50को ट्रान्सफर्मरहरू 12 स्थानमा चाहिँ हामीले 12वटा ठाउँलाई 100 केबीमा परिणत गर्ने र त्यो अलि भूगोल अलि ठुलै भएको ठाउँमा चाहिँ फेरि हामीले तिमालभरमा चाहिँ 10वटा स्थानमा नयाँ ट्रान्सफर्मरहरू चाहिँ जडान गर्ने यो प्रोसेसमा छ। यो प्रोसेस अगाडि बढिराखेको छ। विभागबाट कार्यक्रम स्वीकृति भएको छ। हामीले अब 10% बाबतको पैसा जम्मा गरिसकेपछि यो कार्यक्रम अगाडि बढ्छ।
विद्युतीय चुलोको अनेकौं फाइदाको कारण यो जनताको रोजाइमा पर्दै गएको छ। यसले स्वस्थ परिवारको लागि आधुनिक चुलो, घर घरमा विद्युतीय चुलो भन्ने नारालाई पनि सार्थक बनाउने निश्चित छ।
चुरे विनाश भइरहेको छ। चुरे संरक्षणका प्रयास पनि भएका छन्। यो दुवै सत्य हो। विडम्बना त के हो भने यी दुवै पाटोमा सरकार आफै छ। चुरे संरक्षणका लागि राष्ट्रपतिको नाममा समिति गठन गरेको सरकार नै अहिले चुरे क्षेत्रको संवेदनशीलतालाई बेवास्ता गर्दै सडक निर्माण गरिरहेको छ। नेपाल वातावरण पत्रकार समूहको अनुसन्धान प्रतिवेदनमा आधारित यो रिपोर्ट। मदन भण्डारी राजमार्ग अहिले धमाधम निर्माण भइरहेको छ। यो सडक चुरे क्षेत्रको हेटौँडा चतरा खण्डमा निर्माण भइरहेको छ। चुरे नेपालको सबैभन्दा कान्छो चट्टानको रूपमा राम्रोसँग नजमिसकेको कमजोर पहाड हो। यसमा सडक जस्ता ठूला आयोजनाको निर्माण गर्नु अत्यन्तै जोखिमयुक्त हुन्छ। संवेदनशील चुरे क्षेत्रमा निर्माणाधीन मदन भण्डारी राजमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR नै नभएको पाइएको छ। अझ गम्भीर कुरा त के छ भने निर्माण अघि नै गरिनुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन तयार गरिएको छैन। सडक निर्माणका लागि मकवानपुर, सिन्धुली र उदयपुरका विभिन्न सामुदायिक वनबाट 8255 रुख काटिएका छन्। एउटा रुख काट्दा 25वटा रुख रोप्नुपर्ने नियम अनुसार 2,63,000 रोप्नुपर्ने कुरालाई बेवास्ता गरिएको छ। तराई मधेसका विभिन्न जिल्लाबाट यो सडक जोड्ने सहायक सडक निर्माण गर्ने कार्य भइरहेको छ। यो चुरे क्षेत्रका लागि झन खतरनाक छ। सडक निर्माणमा वातावरण संरक्षण ऐन पालना गरिएको छैन। चुरे क्षेत्रको संवेदनशीलता, यहाँको जैविक विविधता, वन जंगल तथा वन्यजन्तुको करिडोर जस्ता पक्षलाई बेवास्ता गरिएको छ। चुरेमा निर्माण गर्ने सडकले मैदान क्षेत्रमा पार्ने जोखिम नियन्त्रणको योजना छैन। चुरेको विकास तथा संरक्षणका लागि स्थापना गरिएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति चुरे क्षेत्रमै निर्माण भइरहेको सडकबारे बेखबर छ।
EIA नै छैन, यसको EIA गरेको छैन। अब किन भन्दाखेरि EIA गरेको भए सायद EIAले वातावरण पक्षलाई हेर्छ, अरू जैविक विविधताको कुराहरू हेर्छ र बाटो बनाउने नबनाउने भन्ने एक खालको निर्णय लिन्छ। त्यस कारण यो गरायो भनेदेखि बाटो बनाउन पाइँदैन भनेर त्यो मानसिकताबाट EIA नगराएको जस्तो हाम्रो चाहिँ अनुभव भयो। अब सडक विस्तारको क्रममा झन्डै हामीलाई दिएको तथ्याङ्क अनुसार 8000 भन्दा बढी रुख काटिएका छन्। कहाँ रोप्ने टुङ्गो छैन। सरकारी निकाय नै हो, वन विभाग पनि सडक विभाग नै हो, किनभने सडक खन्ने काममा मात्रै प्राथमिकता छ। अब सबभन्दा खतरनाक कुरो चाहिँ अब मलाई यो बाटो बनिसक्यो, 72को नाकाबन्दीपछि यसले राजमार्गको हैसियत पायो, बन्न थाल्यो। तर अहिले के भइदियो भनेदेखि 70देखि हामीले अध्ययन गरेको क्षेत्रका प्राय सबै जिल्लाबाट दुईटा तिनवटा बाटोहरू भर्टिकल नर्थ साउथ खन्न थालियो चुरेलाई चिरेर। भनेपछि मधेस आन्दोलनको विकल्पमा यसलाई अगाडि सारियो। अब मधेस ठ्याक ठ्याक चुरो चिर्दै उतातिर जोडिन थाल्यो। अब यसले चाहिँ बनिरहेको बाटोभन्दा बढी क्षति गर्छ।
नेपाल वातावरण पत्रकार समूहले 4 महिनासम्म अध्ययन गरी मदन भण्डारी राजमार्गले पारेको वातावरणीय प्रभाव सम्बन्धी प्रतिवेदनले औल्याएका विषय हुन्। समूहले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो।
कुनै पार्टीको, त्यो काङ्ग्रेसदेखि मधेसी पार्टीदेखि कम्युनिस्ट पार्टीदेखि कुनै एउटा नेताले पार्लियामेन्टमा तपाईँ कहिले उठाउँदैन, प्रदेश सरकार कहिले उठाउँदैन र सारा तपाईँको के भन्छ लोकल युनिटका जुन छ त्यो जम्मैले डोजरदेखि टिप्परदेखि लिएर गइरहेछ। कुनै बापमा छैन। जति भन्नु तपाईँको सरकारले कन्ट्रोल, किन जो तपाईँको रक्षक छ त्यही भक्षक छ, जो जनप्रतिनिधि छ त्यसैको तपाईँको के भाइ भतिजाको नाममा तपाईँको डोजर छ, एक्सकेभेटर छ र के क्रसर उद्योग छ, यो सारा गइरहेको छ। अब यो सरकारले तपाईँको क्रसर उद्योग खोल्ने मतलब अब यो राजमार्ग बनाएर अब यहाँ तपाईँको सहसचिवजी, पूर्व सचिवजी या योजना आयोगबाट सब रिटायर, हामी पूर्व राष्ट्रपतिजी, हामीले तपाईँको यो अरण्य रोदन गर्छौँ। हामी अरण्य रोदन हो। अरण्य रोदनले कोही सुन्नेवाला छैन। अब तपाईँले के भन्नु होला, तपाईँ त त्यहाँको पूर्व राष्ट्रपति हो, तपाईँले प्राइम मिनिस्टरलाई किन भन्नुहुन्छ, किन भन्नुहुन्छ कि भन्नुहुन्न, तपाईँले राष्ट्रपतिलाई भन्नुहुन्छ कि भन्नुहुन्न? मैले औपचारिक रूपमा वास्तवमा भन्न गएको छैन। किन गएको छैन कि अनौपचारिक रूपमा मैले सुनाइसकेको छु।
वन तथा वातावरण मन्त्रालयले वातावरणलाई इन्फोर्स नै गर्नुपर्ने
वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर सिन्धु ढुङ्गानाले विकासको होडबाजीले गर्दा वातावरणीय पक्ष ओझेलमा परेको स्वीकार गर्नुभयो।
जङ्गलभित्र उतापट्टि लगेर यहाँनिर हामीले
वातावरणको कुरा गर्दा सरकारी निकायहरूका बीच मन्त्रालय नै विकास विरोधी जस्तो देखिएको उहाँको गुनासो छ।
त्यो त होइन, हामीले सडकको चाहिँ विस्तार गर्यो भने आइई मात्रै गरे हुन्छ भनेको छ होइन। अब त्यो विस्तार गर्दाखेरि 5 हेक्टरभन्दा बढ्ता रुख काटियो भने त इआइए नै गर्नुपर्छ भन्ने हाम्रो त्यति बेला यो सडकको बारेमा निकै छलफल भयो। तर त्यो स्वीकृत हामीले नगर्ने, उसले स्वीकृत गरेर पठाइसक्यो। र यसको त्यति बेला बटु सर त रिटायर्ड भइसक्नु भएको थियो, हामीले एउटा निर्देशन पनि मागेर पठायौँ। यस्तो भयो भने दुईवटा, अब त्यहाँ त क्षेत्र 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 राखेको छ, अनि यसरी दुईटाको क्षेत्र चाहिँ कन्ट्राडिक्ट गर्यो भने के हुन्छ, के गर्नुपर्छ भनेर लेखेर पठायौँ हामीले। जनसङ्ख्या वातावरण मन्त्रालयले के लेख्यो भने जुन निकाय हो त्यही निकायले स्वीकृत गर्नुपर्छ र नियमावलीमा लेखेको अनुसूची अनुसार गर्नु, ल छैन केही पनि सुझाव छैन। अनि यस्तो खालको समस्या चाहिँ हुन्छ। र अनि अर्को के भने जहाँ गए पनि अब 2 दिन अगाडि अर्थ मन्त्रालयमा एउटा छलफल छ, अब यो वन मन्त्रालय चाहिँ विकासको बाधक भयो भन्ने नै आरोप हो। र अनि त्यसपछि योजना आयोगमा गयो भने त्यही नै भन्ने हो।
कार्यक्रममा विज्ञ तथा सरोकारवालाहरूले वातावरण
देशीय बाघहरूको अवस्था हुनुपर्छ।
इआइए नभइकन डिपिआरै नभइकन
संरक्षण विकासकै महत्त्वपूर्ण अङ्ग भन्दै आफूहरूलाई विकास विरोधी नभन्न
पर्छ कि पर्दैन त्यतातिर म गइनँ।
सडक क्षेत्र भनेर क्षेत्र क्षेत्र छ।
आग्रह गरेका थिए। उनीहरूले सरकारलाई आफैले बनाएको नीति, नियम र मापदण्ड पूरा गरेर विकास निर्माणका काम अगाडि बढाउन सुझाव दिएका थिए।
त्यो हेटौँडाबाट अब अम्लेगञ्ज जाने बेलामा त्यो एउटा चुरिया अलिकति त्यहाँ क्रस गर्नु पर्थ्यो। त्यो अहिले बक्स कट गरेर जापानिजहरूलाई लगाएर बक्स कट गरेपछि केही 10, 12, 15 वर्षदेखि त्यो अलि स्टेबल भएको छ र ठुलो बक्स कट गरेर त्यहाँ चाहिँ अर्बौँ रुपियाँ लगानी गरेर दुईतिरबाट काटेर बल्ल त्यो गरेको, नत्र पनि त्यो बाटो चाहिँ हरेक साल बर्खामा त्यहाँ एक दुई दुई चार दिन चाहिँ नि अब बन्द नभएको दिनै हुन्थेन। त्यस्तो एउटा सानो हार्डी त्यो कति 300 मिटर जति छ कि 300-400 मिटर पनि छैन होला, 200-300 होला, त्यतिमा त्यस्तो हुन्छ भनेपछि अब यहाँ झन् 25%देखि 30% चुरियामा यो सडक छ भनेपछि अब यो सडकको उपादेयता कस्तो होला र विशेष गरेर बर्खामा यो चल्न सक्ला नसक्ला भन्ने आफैमा अब क्वेसन भयो, किनभने यसको डिपिआर पनि छैन, इआइए पनि छैन। एउटा।
वन क्षेत्र कसरी दियो भन्ने कुरामा मलाई चाहिँ अलिकति सकसक भयो, किनभने अहिलेको वन ऐन होइन, पुरानो वन ऐन अनुसार चाहिँ वन क्षेत्र दिया हुनुपर्छ। पुरानो वन ऐनको दफा 68मा वन क्षेत्र दिनको लागि मेरो बुझाइमा तिनवटा प्रावधान छन्।
एउटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हुनु पर्यो, त्यसको लागि एकदम सजिलो छ, राष्ट्रिय योजना आयोगले लेखिदिइहाल्छ। अनि त्यसपछि दोस्रो चाहिँ प्रावधान के छ भने वन क्षेत्रको विकल्प छैन भन्ने कुरा प्रमाणित हुनु पर्यो। र तेस्रो चाहिँ त्यसमा चाहिँ के छ भने वन क्षेत्रमा उल्लेखनीय वातावरणीय प्रभाव पर्दैन भन्ने कुरा चाहिँ ग्यारेन्टी हुनु पर्यो।
राज्य भने राज्य हुनु पर्यो, राज्य भने जनताको हुनु पर्यो। राज्यले जाली फटाइ गर्यो भने बडो जनताले दुःख पाउँछन् र अहिले पदमा हुने मान्छेहरूले हामीलाई विकास विरोधी भन्नुहुन्छ होला। मलाई लाग्छ, मलाई प्रभुलाई रामवरण यादवज्यूलाई विकास विरोधी भन्ने पाप लाग्ला है। हामीले विकास विरोधी होइन, सन्तुलित विकास होस् भन्ने मात्र हो हाम्रो।
वातावरणीय पत्रकारहरूको संस्थाको हिसाबले वातावरण संरक्षण र दिगो विकासका बारेमा जनचेतना जगाउने र सम्बन्धित सरकारी तथा निजी सङ्घ संस्थालाई झकझक्याउने कुरामा नेफेस सधैँ लागि नै रहेको छ र लागि नै रहनेछ। तर यसको मतलब नेफेस विकास विरोधी भन्ने कदापि होइन। नेपाल अहिले विकासको बाटोमा जोडतोडले अघि बढ्नुपर्छ भन्ने कुरामा हामी पनि सहमत छौँ। तर विकास वातावरण विनाशको मूल्यमा भने हुनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ र अरूलाई पनि यस विषयमा सचेत गराउने कुरामा हामी निरन्तर लागिरहेका छौँ।
हाल हेटौँडा चतरा खण्डमा निर्माण भइरहेको मदन भण्डारी राजमार्ग झापाको बाहुनडाँगीदेखि डडेलधुराको रूपालसम्म करिब 1200 किलोमिटर लामो हुनेछ। पूर्वदेखि पश्चिमसम्म चुरे क्षेत्रमा सडक बन्दा त्यसले तराई मधेसको वातावरणमा भयावह स्थितिको सिर्जना गर्ने विज्ञ तथा सरोकारवालाहरूको चिन्ता छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन पनि सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी वातावरण तथा दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार।